अमेरीकाको सुन्दर सपना देख्नेहरू अहिले अपमानजनक डिपोर्टको शिकार भइरहेका छन्। तस्बिरमा हेर्नुस् त, सबैलाई सुरक्षा गार्डले कपाल मुण्डन गरिदिएका छन्। उनीहरू सबैलाई एकै खालको सेतो कपडा लगाइएको छ र निहुर्याएर हिँडाउँदै गरेको देखिन्छ। रोयटर्सले प्रकाशित गरेको यो तस्बिर सयौं भियतनामी नागरिकहरूको हो, जसलाई अमेरीकाको सर्वोच्च अदालतले निष्कासन नगर्न भन्ने आदेश त दिएको थियो, तर उनीहरूलाई सुरक्षा गार्डहरूले निष्कासनको तयारी गर्दै गर्दाको हो। यति मात्र होइन, हातमा हतकडी र खुट्टामा नेलले बाँधेर विभिन्न देशका मान्छेलाई अमेरीकाले यसरी नै खेदिरहेको छ। अहिले यसरी निष्कासन गरिनेमा संसारका करिब 1 करोड बढी नागरिकहरू त्रासको जीवन बाँचिरहेका छन् सपनाको देश अमेरीकामा। ठूला ठूला सपना बुनेर त्यहाँ पुगेका मानिसको यो हाल देख्दा मन अलिकति चसक्क हुनु स्वाभाविकै हो। विश्वको सबैभन्दा धनी र शक्तिशाली देश अमेरीका, जहाँ कानुनी वा गैर कानुनी दुवै बाटो प्रयोग गरेर पुग्ने र जसरी पनि त्यहाँ बस्ने सपना संसारका विकासोन्मुख र विकासशील देशका नागरिकको रहँदै आएको छ। नेपालकै मात्र कुरा गर्ने हो भने पनि प्रत्येक वर्ष डिबी भरेर विद्यार्थी भिसामा मात्र नभएर ठूलो धनराशि खर्च गरेर पानामाको जंगल र मेक्सिको सिमाना हुँदै दुःख गरेर त्यहाँ पुग्ने गरेका छन्। अझ कति त विभिन्न कार्यक्रमका लागि भन्दै त्यहाँ पुगेपछि पासपोर्ट नै फ्याँकेर भागेर लुकीछिपी बस्ने पनि गरेका छन्। तर अब यसरी अमेरीका जाने सोच बनाएकाहरू सचेत हुनुपर्ने समय आएको छ। अमेरीकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि उनले धमाधम गैर कानुनी आप्रवासीहरूलाई समातेर अपमानजनक तरिकाले डिपोर्ट गरिरहेका छन्। यसरी डिपोर्ट हुनेमा दर्जनौं देशसँगै नेपालीहरू पनि परेका छन्। केही दिन अघि अमेरिकी विमानमा एक दर्जन नेपालीलाई हातमा हतकडी र खुट्टामा नेलले बाँधेर काठमाडौँ ओह्रालिएको थियो। अहिले अदालतको आदेशका बावजुद पनि ट्रम्पले आप्रवासीहरूलाई धमाधम कठोरताका साथ निष्कासन गरिरहेका छन्। ट्रम्पले आप्रवासीलाई अपराधी, ठग, अमेरिकी रगत बिगारेको जस्ता अपमानजनक टिप्पणी निर्वाचन अघि नै गर्दै आएका थिए। लुकीछिपी अमेरीका पुगेर टेम्पोररी कार्ड बनाएका हजारौं नेपाली अहिले त्रासमा जिउन बाध्य छन्। उनीहरू कति बेला डिपोर्टमा परिने हो भन्ने त्रासले लुकीछिपी काम गर्दै आएका छन्। उता विद्यार्थी भिसामा गएकाहरू समेत समस्यामा पर्न थालेका छन्। विद्यार्थी भिसामा ठूलो रकम खर्च गरेर गएकाहरू त्यहाँ पर्याप्त काम गर्न नपाएपछि कलेज फिस र होस्टेल फिस तिर्ने देखि खान कसरी पैसा जुटाउने हो भन्ने समस्यामा परिरहेको त्यहाँ रहेका नेपालीहरूले बताउँदै आएका छन्। यही त्रासका कारण अहिले नेपालबाट आफ्ना छोराछोरी अमेरीका पठाउन आवेदन दिएकाहरूले फिर्ता लिने क्रम बढेको पनि कन्सल्टेन्सी सञ्चालकहरू बताउँछन्। अमेरीकाको न्यूयोर्क, टेक्सास, ओहायो सहित विभिन्न राज्यमा गत वर्षको आँकडा अनुसार 2,19,000 बढी नेपाली रहेका छन्। यो एक दशक बढीको अवधिमा झण्डै 5 गुणा बढी नेपाली त्यहाँ पुगेको पाइएको छ। यसले जुनसुकै उपायद्वारा भए पनि अमेरीका जाने र भविष्य सेटल गर्ने सोच नेपालीहरूमा देखिए पनि अब त्यो सपनामा तुसारापात लाग्ने खतरा छ। नेपालबाट विभिन्न जिल्लाका गाउँ नै रित्तो बनाएर समेत गैर कानुनी रूपमा त्यहाँ पुगेका पनि छन्। अहिले 1300 बढी गैर कानुनी रूपमा बसेका नेपाली तत्काल डिपोर्टको सूचीमा छन् भने 8000 बढी टेम्पोररी रेसिडेन्ट कार्ड लिएकाहरू डिपोर्ट हुने खतरामा रहेका छन्। त्यसपछि ठूलो संख्यामा ग्रीन कार्ड लिएका नेपालीहरू समेत जोखिममा पर्ने आकलन गर्न थालिएको छ। बेलैमा सचेत बनौ, कानुनी प्रक्रिया पूरा गरेर मात्र अमेरीका जाउँ, अन्यथा राम्रो सपना पूरा गर्ने खोजीमा दुखान्त विपनाको सामना गर्न बाध्य हुने अवस्था आउन सक्छ। अहिले भेनेजुएला, क्युबा, प्यालेस्टाइन लगायतका देशका मानिसलाई अमेरीकाले सर्वोच्च अदालतको आदेश विपरीत पनि जबरजस्त डिपोर्ट गरिरहेको छ।